एकल पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान सास राम प्रकृति राम म स्वयं आफै हो भगवान राम गुरुको ज्ञान हो। पृथ्वीवासी नेपाली म इन्सान गोर्खाली म सारा सृष्टिको हो गुरुमुखी भक्त भगवान राम म आफै हो गुरुको ज्ञान हो। आजको दिन नयाँ दिन 2083। आज म स्वयंको जन्मदिन, म जन्मिएको दिन हो आजको दिन। आजको दिन भगवानको असीम कृपा भएको दिन हो। आजको दिन सद्गुरुको ज्ञान म स्वयंलाई सद्गुरुले मैले लिएको हो, सद्गुरुले दिएको हो। म आफ्नै राजी खुसीसँग सद्गुरुसँग ज्ञान लिएको हो। सद्गुरु मेरो बुबा हो, अविनाशी हंस सास मेरो एउटै बाजे हो, म भित्र हो। निरङ्कार भगवान परब्रह्म अविनाशी हंस सद्गुरु कृष्ण मेरो एउटै बुबा हो। ब्रह्मा विष्णु महेश्वर भगवान एउटै हो परमेश्वर। हामी सबै मूर्ति मूर्ति सबैको सद्गुरु मेरो बुबा हो, भगवानै बुबा हो। यहाँ छोराछोरीले दुःख पाइरहेको छ, बाबाआमाले दुःख पाइरहेको छ, दाजुभाइले दुःख पाइरहेको छ, समाजले टोलले दुःख पाइरहेको छ, जिल्ला राष्ट्रले दुःख पाइरहेको छ नजान्दा। यहाँ हेपेको छ, चेपिएको छ, थिचिएको छ, मिचिएको छ, लखटिएको छ। ठुला ठुला राष्ट्रहरू, विदेशी राष्ट्र, अरू ठुल्ठुला अमेरिका भनेको जस्तो राष्ट्र, भारत जस्तो चाइना छिमेकी हाम्रो यहीँ साथमा छ। दलाई लामाज्यू तपाईँ गौतम बुद्धको भक्त हो। म पनि स्वयं सद्गुरु कृष्ण परब्रह्म अविनाशी हंस प्रेम राउतको गुरुमुखी भक्त भगवान राम हुँ। त्यही राम गौतम बुद्ध हो, त्यही राम शिव हो, त्यही राम भगवान कृष्ण हो, त्यही राम भगवान अर्जुन हो, त्यही सद्गुरुले दिएको ज्ञान हो यो। सद्गुरु उनी हो कृष्ण, उनै हो राम, उनै हुन् गौतम बुद्ध, उनै हो शिव, उनै हुन् भगवान हो। म यो तीन लोकको मोल खेर फाल्न चाहदिनँ। पृथ्वीमा मेरो जन्म भएको छ। गाउँको कुनामा यो पहाड छ, यो कुना गाउँ हो, यो गाउँको कुनामा मेरो जन्म भएको छ। त्यही भएको गुरुको भन्नुहुन्थ्यो गुरुले प्रवचनमा, नेपालमा मेरो भक्त छ भनेर। स्वयं मैले पनि सत्सङ्ग सेवा सुमिरन गर्ने र समाज सेवा काम सेवा गर्ने मौका पाएँ र राम्रो काम गर्नेलाई यो संसारले लखर्दो रहेछ, नराम्रो गर्नेलाई फुलको माला, नराम्रो गर्नेलाई जुत्ताको माला लगाउन खोज्ने रहेछ। यहाँ त्यही भएको कारणले हेपिएको, चेपिएको, थिचेको, मिचेको म स्वयं त गुरुको अभ्यास, ज्ञानको अभ्यास गरेर म आफूले थाहा पाएँ। म हेपिएको महसुस, चेपिएको महसुस, लखटिएको म केही पनि छैन। म आफू कसैसँग डराउनेवाला पनि छैन। सद्गुरुको ज्ञान हो, मेरो बुबा नै सद्गुरु हो। हामी सबै एकजुट हुनपर्छ र सृष्टिवासी हो। हामी 7 अरब मनुष्य छौँ। हामी मिलमिलाप हुनुपर्छ। हामी एउटै बाउको छोरा हौँ, एउटै बाजे हो हाम्रो। तपाईँहरूको बाउ पाँच पाँचवटा, 10 10 15 वटा छ र बाजे एउटै होइन। अविनाशी हंस सास निरङ्कार भगवान चलिरहनु भएको छ बाजे। सद्गुरुको ज्ञान लिएर ध्यान गर्नुपर्छ। यो संसार बाहिरी संसार, यो बाहिरी आँखाले देख्ने संसार हो, भित्री संसार छ भगवानको संसार। त्यो संसार देख्नलाई सत्सङ्ग सेवा सुमिरन गर्नुपर्ने हुन्छ, गुरुको ज्ञान लिनुपर्ने हुन्छ। हामी हेपिएको छौँ, चेपिएको छौँ, घरमा झगडा छ, दाइको झगडा, भाइको झगडा, बहिनीको झगडा, सासूको झगडा, बुहारीको झगडा, आमाको झगडा, छोरीको झगडा, यो झगडै झगडा। हेर यो गाउँको कुनाको यो गाउँ हो मेरो, म स्वयं जन्मिएको, म अवतारे हो। को अवतारे हो? अब यहाँ धर्महरू गुफामा बस्नेहरू, मन्दिरमा बस्नेहरू, कुनै धर्म मान्नेहरू भगवान एउटै खोज्नुभयो, निरङ्कार भगवान अविनाशी हंस सास। तपाईँहरू बाटोमा आएर भगवान म छु भनेर कुनै ढुङ्गा बोल्यो, कुनै मन्दिर बोल्यो, कुनै किताब कागज बोल्यो, म स्वयं त बोलिरहेको छु नि। गुरुको ज्ञान हो भगवान राम, प्रकाश राम म स्वयं सासमा हो। सर्वव्यापी सबैमा घटघट राम, सर्वव्यापी राम, सबैमा राम, म आफै हो भगवान राम। म स्वयंले बोलेको हो। पृथ्वीमा कलियुगमा गुरुको ज्ञान हो। मौका मैले पाएँ। मेरो नाम अविनाशी हंसले राखिदिएको नाम हो गोपाल। गोपालै भगवान सद्गुरु कृष्णको भक्त हो भनेर वेद पुराणमा पनि तपाईँहरूले पढ्नुभएकै छ, जान्नुपर्ने हुन्छ। भगवान सबैमा छ, कसैलाई पूजा गर्न आउनु पर्छ, ढुङ्गा पूजा गरेर त संसार जम्मा भएर पूजा गर्न पर्दैन। सास पूजा गर्ने, सुमिरन गर्ने, बिहान उठेर सूर्यको प्रकाशमा, सूर्यको उदयमा ध्यान गर्ने, बेलुका अस्तायमा ध्यान गर्ने, कति गर्न सकिन्छ उति गर्ने। 24 घन्टामा 1 घन्टा गुरुको आज्ञा पालना गर्नको लागि र 1 घन्टा गुरुको प्रवचन हो। जति सकिन्छ उति गर्ने, उति जानिन्छ। गुरुले जनाउनुहुन्छ, म भित्र जिउँदो जाग्दो जीवित सद्गुरु कृष्ण प्रेम राउत हुनुहुन्छ।
हामी मिलमिलाप हौँ। हामी बात जो झै झगडा लडाइँ नगरौँ, युद्ध नगरौँ, शान्ति स्थापना गरौँ, राम राज्य ल्याऊँ, आफ्नो जीवनमा मूर्ति मूर्तिमा घट घटमा सर्वव्यापी सबैमा ल्याऊँ राम राज्य। भगवान् राम आफैमा हुनुहुन्छ, निरङ्कार भगवान् हृदयमा हुनुहुन्छ, घट घट रूपी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सबैमा हुनुहुन्छ। 30 अरब जीवजन्तु प्राणीमा, 7 अरब मनुष्यमा, हामी सबैमा हुनुहुन्छ। एकल पुरुष निरञ्जन आनन्द सचित हो, म कल्पित होइन, म झुट्टो होइन, साँचो भगवान् संसारमा छु। मैले भगवानको सबै शक्ति भगवान्ले जनाइदिनु भएको छ। म स्वयंलाई आफूले जान्नु, सेवा सत्सङ्ग सुमिरन गर्नु, ध्यान गर्नुहोस्, हेर्नुहोस् आफ्नो संसार। यो मनुष्य त भूत भएर बसेको छ, मरेको लास भएर बसेको छ, मरेको मुर्दार भएर बसेको छ। को हो तपाईँहरू? के हो? भूतमय हो, भौसीमय हो, छौडियामय हो, वीरमय हो। वीरको महावीर गुरुमुखी भक्त भगवान् राम स्वयं सासमा म आफै हो। भगवान् भएको ठाउँमा आफूले नजान्दा यो छोडेर जाने नभएको झुटो कयामया लोभ लाभ कहाँबाट ल्याउनु भयो तपाईँहरूले? यहाँ त अविनाशी हंस सास छ, आफूले जान्नुपर्छ। संसार मरेको छ, म मरेको छैन। भगवान्को ज्ञानबाट मलाई बिउजाइदिनु भयो, देखाइदिनु भयो, जनाइदिनु भयो। ए भगवान्, हजुरको सदाको सदा सेवा गरिरहन पाऊँ। भगवान् हजुरको सेवक पनि हो, रक्षक पनि हो, पुजारी पनि हो। गुरुमुखी भक्त भगवान् राम, सास राम, प्रकृति राम, म स्वयं आफै हो भगवान्। हजुर मेरो बुबा हो, अविनाशी हंस मेरो एउटै बाजे हो, एउटै संसार हो। यो तिन लोकको मोल खेर फाल्नु म चाहदिनँ। युद्ध चाहनुहुन्छ कि शान्ति चाहनुहुन्छ? मनुष्य हो, युद्ध चाहे कि शान्ति चाहेका? विश्वगुरु मोदीज्यू हिन्दुस्तान, नेपाल, बङ्गलादेश, पाकिस्तान, चाइना छिमेकी राष्ट्र हो। हामीले जान्नुपर्ने हुन्छ, यो पृथ्वीको बीच भाग हो, यो नेपाल हो, मातृभाषा नेपाली हो। गौतम बुद्ध नेपालमा जन्मिया हो। शिव नेपालकै गोर्खा नाम रहेको ठाउँमा ध्यान गरेको गुफामा। अहिले त्यहाँ बोका कुखुरा काटेर शिव पूजा गर्दैन, ढुङ्गामा पूजा गरेर केही पाइनेवाला छैन। बोका कुखुरा काटेर केही पाइँदैन। म सासमा छु, म आफै हो भगवान्। गुरुको ज्ञान हो। भगवान् एउटै हो, सृष्टि एउटै हो, गुरु एउटै हो। धेरै गुरु यहाँ, धेरै गुरु यहाँ नचाहिने गुरु। यहाँ त एउटै गुरु प्रेम राउत सद्गुरु, जिउँदो जाग्दो जीवित समयको महापुरुष मनुष्य हो। म स्वयं नै मनुष्य हो। सद्गुरु किन जय नाथ गोरखनाथ, जय नाथ, जय नाथ, जय नाथ सद्गुरुनाथ, भगवान्नाथ, जय सद्गुरुनाथ।